भाउजू भनेको हाम्रो आमा समान हो। छिटो आउन, छिटो उ तिनीहरूलाई।
तपाईँले काँधमा बढ्ती छातीमा नाम लागेर।
त्यति गर्दा पनि एउटा नारीले सधैँ यसरी यातना सहनुपर्छ भने
जोडी मिल्दैन नि हाम्रो।
ला, खतरा खतरा बाबा।
कुटेको छु।
गुड मर्निङ साथीहरू, नमस्ते, welcome welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा यो आजको न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ एका बिहानबाट गरिरहेको छु। भर्खर देख्नुभयो घर पछाडिबाट हाम फालेर आएँ, त्यो पनि धानबारी बारी खेतै खेत होइन, किनभने चाहिँ यहाँ पछाडिको पोलेटिङमा चाहिँ अब हाम्रो त्यो लाखेहरू, रियलवाला लाखेहरू त अस्ति नै कृष्ण अष्टमीको खै कुन दिनमा मारेर भ्याइयो नि त। अनि यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ भन्नुहुन्छ नि सानो सानो भाइ बहिनीहरू चाहिँ यहाँ लोकल लाखे बनेर चाहिँ क्या ओभर मन पऱ्यो। अघिदेखि त्यहाँ घरबाट हेरिरहेको थिएँ कि ओभर डान्स हानिदिरहेको थियो क्या। अनि ओहो मेरो भाइ बहिनीहरूको यस्तो कला त देखाउन पर्छ जस्तो लागेर म तपाईँहरूलाई पनि देखाउँछु, हेर्नु है नाचेको। बजाऊ बजाऊ बजाऊ, जोकर चाहिँ को? यो भाइ हो? हे भगवान, जामा लाएको देखेर कसम साथीहरू, म त कसम साथीहरू जामा लाएको देखेर छोरी मान्छे भनेको छोरा मान्छे पो रहेछ ल अचम्म। अनि यता हाम्रो लाखे रेडी हुँदैछ, मुकुट पनि लाउँदैछ। सुन्न भाइ एउटा कुरा, यसो गर त, कसले बनाइदियो मुकुट? आफैले बनाएको। यो लुङ्गी कहाँबाट ल्याएको हो? ल लगा लगा लगा, नाच्दै नाच्दै भाइ, बा यता फर्के त कस्तो बा खतरा बनाएको छ, यतिको कलाकारिता त हुनै पर्यो नि होइन। ल नाच नाच, ल बटाङ बुटुङ नाच। ल खेदायो उहाँ, हेर्नु न जोकरले खेदाएको। हे भगवान्, ल खेदायो खेदायो, आमामामामा, ल खेदायो, ओइ खेदाको हेर्नु त खेदाको हाम्रो। ला लुङ्गीले छोप्यो, ओइ कसले सिकायो यस्तो, लुङ्गीले छोप्थ्यो त। आमामामामामा, तर यिनीहरूले चाहिँ ओभरै त्यो लाखे नचाएको बेला ओभर नोटिस गरेको रहेछ क्या, मुकुटदेखि लिएर फरियादेखि लिएर आमामा जोकरलाई जामा लगाइदिइहालेछ। यहाँ ओभर क्रिएटिभ यहाँ काम कुरो भइरहेछ, जोकर त ओभर एक्टिभ छ त हौ। यता फर्केर नाच, मुकुट हेऱ्यो, बाफ्रे हो, नाच है नाच ल। जोकर चाहिँ यत्रो भुन्टे छ नाचेको, हेर्नु न यो जामा लाउने बच्चा नाचेको। ए साथीहरू, हाम्रो भाइ बहिनीहरूले यहाँ धुमधाम लाखे जोकर नाचेर हैरान यहाँ। खतरा खतरा, बबाल बबाल, ये बबाल बबाल, दियो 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 दियो। ल साथीहरू, हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूको यसो लाखे प्रस्तुति पनि हेऱ्यो। अब चाहिँ घरतिर लागौँ। यहाँ यिनीहरूसँग यहाँ केटाकेटी जस्तो खेल्ने मेरो फुर्सद अलिक छैन है साथीहरू। भन्नुहुन्छ भने आजकल त यति धेरै बिजी भइरहेछ होइन। अनि मैले चाहिँ एक एक दिनको ग्यापमा मात्र भ्लगहरू पनि पोस्ट गरिरहेको छु। कस्तो म त भ्लगै गर्नु नआएर म त बिर्सेँ कि क्या हो जस्तो भइरहेको क्या। सो अब चाहिँ जतिसक्दो म चाहिँ कन्टिन्यू गर्ने कोसिस गर्छु है साथीहरू। अब अहिले चाहिँ आज चाहिँ हामी आइपुगिसकेको छ मधुबन। अनि मैले चाहिँ तपाईँहरूलाई अस्ति नै पनि भनिसकेको थिएँ, हाम्रो चाहिँ यहाँ सडक नाटकको रिहर्सल हुँदैछ जुन चाहिँ दाइजो प्रथाको बारेमा छ। सो अनि अहिले चाहिँ हामी सबैजना आफ्नो आफ्नो लुगा लगाइसक्यौँ। अनि मेरो चाहिँ हुन्छ नि नर्मल, म त अविवाहित हो साथीहरू। यो नाटक नृत्य त भन्दैन, यो सडक नाटकमा म चाहिँ अविवाहित हो, त्यही भएर म चाहिँ लगाएको छु लुङ्गी र भेष। अनि यता विवाहित महिलाहरूलाई देख्न सक्नु। अब नमस्ते
नमस्ते।
ऊ चाहिँ यहाँ बुरुस मार्ने मान्छे हो।
भाइरल मान्छेसँग
यता हाम्रो सर हुनुहुन्छ, हाम्रो चकरघाटीको प्रहरी सर हुनुहुन्छ। साथीहरू सोचेको भन्दा पनि बब्बाले क्यारेक्टर भएको छ। यति सुहाएको छ यहाँ मेरो साथीभाइहरूलाई, उसलाई ठ्याक्कै आन्टी देखाएको छ, उसलाई ठ्याक्कै बाउ देखाएको छ। तिमी चाहिँ यत्तिकै हो, तिम्रो लुगै यही हो? आमामा तन्देरी तिमीलाई त ओभर हेर्छ चाहिँ हाम्रो अब कसले सिकायो यसो यसो गर्नु चाहिँ? उम्रिदिएका तीन पातेहरू हुन्छ, कसले सिकायो यसो यसो गर्नु? हो यही आएर अर्को भाइलाई हेरेर केही सिक तिमी भनेर के भन्नु मेरो प्यारा प्यारा भाइहरू। अनि यहाँ बुढाबुढी हेर्न सक्नुहुन्छ, यिनीहरू बुढाबुढी।
जोडी मिल्दैन नि हाम्रो।
ला बिहा गर्ने बेला बिहा गर्ने, अहिले आएर जोडी मिल्दैन भनेर लाज लाग्दैन तिमीहरूलाई? अनि यहाँ सबैजना उसलाई ठ्याक्कै सुहाएको छ, उही सोल्टिनी ठ्याक्कै, ओइ कसम तिमीहरू, ऊ चाहिँ बुहारी हो हाम्रो आजको एकदम पीडित। अब हाम्रो चाहिँ ल अब
सर र म।
ल
एकदम सर पनि आउनुहोस् न। हामी पनि ल, हामी सबजना एकदम
हामी सबजना आज फाडो होइन।
All the best for us.
ल अहिले यहाँनिर चाहिँ फटाक फटाक हुँदैछ, पर्फर्मेन्स कस्तो गर्छ थाहा छैन। अनि मलाई नि एकदम डर लागिरहेछ। मैले चाहिँ अस्तिको भ्लगमा पनि भनेको थिएँ साथीहरू होइन, मेरो त फर्स्ट टाइम हो नि त, अनि मेरो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ सडक नाटक। त्यो पनि त्यहाँ बाटोमा स्टेजहरू भन्दा पनि त्यो रातो कार्पेट ओछ्याउनु भएको छ। अब त्यहाँनिर चाहिँ गएर हामीले चाहिँ हाम्रो के भन्छ हाम्रो कलाकारिता देखाउनु पर्ने हुन्छ। थाहा छैन साथीहरू के गर्छु, मैले योभन्दा अगाडि यस्तो नाटकहरू केही पनि गरेको थिइनँ। धन्न मलाई चाहिँ त्यो साडी पोते सिन्दुर लाउने नाटक परेको छैन, किनकि म चाहिँ यो के भन्छ यो नाटकमा चाहिँ अविवाहित छु नि त। अनि त्यहाँ भाइ बहिनीहरू चाहिँ पुरै बाउको रोल गर्नेले बाउ धोती कुर्ता लगाएको छ। अनि यो बहिनीहरू चाहिँ जसको चाहिँ विवाहित रोल छ भन्नुहुन्छ नि, ट्याक्कै सुहाएको, उनीहरूलाई ट्याक्कै सुहाएको, साँच्चै नै बिहे गरेका बहिनीहरू जस्तो देखेका छन्। तर जे होस् मलाई चाहिँ ठिक ठिकै देखेको छ होला होइन। सो अब हाम्रो चाहिँ त्यहाँ नाटक सुरु हुन आँटेको छ। अनि अब आयुष भाइ चाहिँ पनि आएको छ नि त। अनि आयुष भाइले चाहिँ अगाडि स्टेज अगाडि गएर चाहिँ उसले चाहिँ मेरो भिडियो बनाइदिन्छ। सो नाटक चाहिँ अन्तिमसम्म हेरेर कस्तो के कस्तो हुन्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। मेरो नाटक चाहिँ त्यति साह्रो के भन्छ एकदम पर्फेक्ट हुन्छ भनेर चाहिँ एक्सपेक्ट नराख्नु, किनभने मेरो फर्स्ट टाइम हो, कस्तो गर्छ मलाई थाहा छैन, डाइलग बिर्सिन पनि सक्छु। ला बिर्स्यो भने त के गर्नु होला है साथीहरू। अब यता आऊ सबैजना, यता पछाडि आऊ, छिटो छिटो आउन, छिटो।
हामीलाई नगाइकन त नसुन्नेको हौ।
ऊ तिनीहरूलाई बोलाउने ती हो बुहारी नानीहरू सबैजना आउन यता पछाडि पछाडि। अब हामी एउटा सल्लाह गर्ने हो, छिटो आऊ। सबैजनाले बबल नाटक गर्ने होइन? गरेन भने मुड्की मुड्की खान्छ फेरि।
ल ल ल ल, मुड्की मुड्की खान्छ है, जसले राम्रो गर्दैन त्यसले चाहिँ है।
ल साथीहरू अब हाम्रो नाटक सुरु हुन आँटेको छ। सो सबै चिजहरू चाहिँ तपाईँहरूले नाटकमा हेर्नु होला है। देखि चाहिँ मेरा भाइ बहिनीहरूको चटक सुरु भइसकेको छ, प्र्याक्टिस गर्दैछन्। अनि यहाँ हामीले चाहिँ साग टिपेर ल्याएको, किनभने मेरो चाहिँ त्यो साग केलाउने रोल छ साथीहरू। अनि हामीले चाहिँ यो साग चाहिँ केलाउन पर्ने हुन्छ त्यहाँनिर अगाडि स्टेजमा गएर हाम्रो नाटकमा चाहिँ होइन। अनि साग पनि अब हुन त यो के को साग हो, मलाई त्यस्तो हेर्दा गेनारीको साग जस्तो लाग्छ, तर हो कि होइन थाहा छैन। तर पनि हामीले टिपेर ल्याइसक्यौँ। अनि बिचरा बहिनीको चाहिँ फेरि केटाको रोल भएर ढाका टोपी लगाइरहेछ। साथीहरू भन्नुहुन्छ नि डाइलग आउँछ आउँदैन थाहा छैन, सबै यता फर्किने फोटो खिच्ने, जो पनि यता फर्किने फोटो खिच्ने। यता हाम्रो सासू छुच्ची सासू दाइजो माग्ने सासू चाहिँ यता छिन्, बुहारी पीडित बुहारी चाहिँ यता छिन्, ऊ चाहिँ फेरि
अनि यता हामी गाउँकोलाई चाहिँ
गाउँले बहिनीहरू यता छिन्, सबै खालखालको छ, खालखालको छिन्।
गाउँले बहिनी यहाँ विरुद्धमा लाग्ने त नि।
अब कतिखेर आउँछ एकछिन बिसाम साथीहरू होइन। उही भन्नुहुन्छ साथीहरू, यसो सम्झिन्छु आउँदैन नै जस्तो लाग्छ, कति कति धेरै डाइलग छ बोल्नै आउँदैन, कन्ट्याक्ट गर्न आउँदैन जस्तो लाग्छ होइन। तर अब त्यो आएन भने हामीले अहिले घोकेको घोके पनि गर्नु हुँदैन, झन् घोक्यो भने झन् बिर्सिन्छ क्या। त्यही भएर चाहिँ यसो फ्रेस भएर अलिकति दिमागमा यसो सम्झे जस्तो गर्नुपर्ने हुन्छ साथीहरू। हेरौँ के कस्तो हुन्छ, अब जस्तो जस्तो गरे पनि त्यो त सबै तपाईँहरूले देखि नै हाल्नुहुन्छ है। हेरेर फेरि त्यहाँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु नि।
केही कुरा थाहा छैन। आज गोठमा भैँसी आएन भने तेरो मैले तानेको छु। भमा पर्दैन हुन्छ। बुहारी, आज त भैँसी आउँछ होला नि गोठमा।
आज पनि भैँसी आएन भने त यो महारानीलाई कहाँ घरमा बस्न दिन्छु र म?
लु बुहारी, तिमी पनि जाऊ खानासाना बनाउन, म पनि हिँडेँ। ओइ राम्रोसँग जा, त्यहाँ ल्याउन भैँसी ल्याउन साह्रो गाह्रो पऱ्यो भने मलाई भन, म मान्छे पठाइदिन्छु।
ओहो ज्वाइँ साहब, आज त खबरै नगरी आउनुभएछ। ए खुसीका बाबा, ए खुसीका बाबा, बाहिर आउनुहोस्, आउनुहोस्। ज्वाइँ साहब आउनुभएको छ।
ओ ज्वाइँ साहब नमस्कार।
ज्वाइँ साहब सुरा गफ गर्दै गर्नुहोस्, म चिया लिएर आउँछु।
ए हस् ल ल। अनि ज्वाइँ साहब के छ त घरतिर खबर?
चिया। अनि के छ त नयाँ नौलो खबर ज्वाइँ साहब?
म त भैँसी लिन आएको।
दिन मन त हामीलाई पनि कहाँ नभएको र, ऋणले थिचेको थिचै छ, बिहेको ऋण सकिएको छैन। अलिक अलिक एक दुई महिना ढिलो दिने पो मिलो पऱ्यो त हामीले।
सुन्नुहोस् सासुमा, बिहे भएको पनि 4 महिना बितेर 5 महिना भइसक्यो। दाइजो जस्तो कुरो ढिलो गर्नु त भएन नि। समाजले के भन्छ ढिलो गर्दा भन्नुहोस् त आफै।
सुन्नुहोस् न ज्वाइँ साहब, हामीलाई पनि त दिन मन कहाँ नभएको हो र। हामीलाई पनि त मन छ छोरी र ज्वाइँलाई एउटा लैनो भैँसी दिऊ भनेर, तर के गर्नु, व्यवहारले थिचेको थिचै छ, आउने बाटो कतै बाटो छैन।
हेर्नुहोस् न ज्वाइँ साहब, अब तपाईँले एक दुई महिना त पर्खिनुपर्छ। खुसीको ड्याडी पनि भर्खरै बिरामीबाट उठ्नु भएको छ। हामी बिहेको ऋण छिनिसक्ने बित्तिकै तपाईँकोमा भैँसी लिएर आउँछौँ नि।
त्यस्तो भनेर कहाँ हुन्छ? आखिर त्यो भैँसी लगेर दुध खाने पनि तपाईँकै छोरी हो। समाजले कुरा काट्ने बाटो किन आफै बनाउनुहुन्छ भन्नुहोस् त तपाईँहरू? अनि दाइजो छिटै दिँदा समाजले पनि के भन्छ? राम्रो भन्छ भन्दैन भन्नुहोस् त आफै।
जति ढिलो गर्यो त्यति समाजले कुरा काट्छ हो कि होइन? भन्नुहोस् है बुवा हजुर।
हेर्नुहोस् न, 1-2 महिना त पर्खिनै पर्छ तपाईँले। कहाँ जानुभएको ज्वाइँ साहब? बस्नुहोस् न।
छोरी, ए लक्ष्मी, बाहिर आइज, आइज, खेत जाने ढिलो भइसक्यो, कहाँ गइछौ?
हजुर मम्मी, पख्नुहोस् है, आइहालेँ म।
ल कहाँ जान्छौ, यति ढिलो भइसक्यो?
हेर्न बुढी, हाम्री छोरी दिनदिनै ठुली हुँदैछ, यसको यसो बिहे गरिदिन पाए ढुक्क हुन्थ्यो।
हुर्केकी छोरीको बिहे गरिदिनु पाए त ढुक्क हुन्थ्यो नि बुढा, तर के गर्नु र है, अहिलेको जमानामा बिहे गरिदिनु भन्दा पहिला यस्तो यस्तो दाइजो ठिक पार अनि मात्रै बिहे गर्छु भन्छन्।
नै, म त अहिले बिहे गर्दिनँ, सुरुमा राम्रोसँग पढ्छु अनि मात्र बिहे गर्छु।
हे छोरी, हाम्रो अवस्था निकै नाजुक छ। आफ्नो छोरीलाई पढाउने रहर कुन चाहिँ बाबुआमालाई हुँदैन भन त बुढी? जति सम्पत्ति खर्च गरेर पढायो, पछि बिहे गर्दा त्यसको दोब्बर दाइजो दिनुपर्छ। बरु म त पढ्ने खर्च दाइजोमै दिन्छु।
होइन, अहिलेको जमानामा आएर पनि तपाईँहरू यो दाइजोको कुरामा अल्झेर बस्नुहुन्छ। दाइजो भनेको त पहिला पहिलाको युगमा त्यो पनि अशिक्षित भएको कारणले नबुझेर दिने गरिन्थ्यो। अबको 21औँ शताब्दीमा आएर पनि दाइजो कसले दिन्छ? बरु त्यो दाइजो दिनु पैसा भने मलाई पढाउन सक्नु हुँदैन?
त बुझ्दिनस् के छोरी, दाइजो भनेको हाम्रो पुर्खादेखि चलिआएको चलन हो।
हो, तपाईँहरूको यही सोचले गर्दा आज समाज भड्किरहेछ। नहुने नचाहिने कुरा गरेछ, खालि पुर्खालाई जोडेको छ। यस्तो पाराले हाम्रो समाज, हाम्रो देश कसरी परिवर्तन हुन्छ?
तँ नचाहिने कुरा नगर त। हाम्रो पुर्खादेखि चलिआएको रीतिरिवाजलाई लत्याएर त कुन संस्कारमा जान खोज्दैछस् हँ?
हो, तपाईँहरूको यही पुर्खाको नीति नियमले गर्दा आज कैयौँ नेपाली चेलीहरूले अकालमै दाइजोको नाममा ज्यान गुमाउनु परिरहेछ। म पढ्दैछु र अझै राम्रो पढ्न चाहन्छु। मलाई के राम्रो के नराम्रो सबै थाहा छ। म राम्रोसँग पढेर दाइजो नलिई विवाह सफल बनाएर देखाउँछु। मेरो होमवर्क धेरैसम्म घर गएको।
ए भगवान्, यसलाई जति भने पनि लाग्दैन। अब जे पर्ला त्यही टर्ला।
त्यही त लक्ष्मीका बाबा, अब घाम पनि धेरै छिप्पिसक्यो, चर्किसक्यो। अब त्यो लक्ष्मी पनि रिसाएर गएकी छे, त्यसले खाना पनि बनाउने होइन, बरु जाऊँ हामी पनि खाना बनाएर यसो घाम अलि ओझेल लागेपछि आएर खनौँला है।
ए जाम जाम, घाम पनि धेरै चर्किसक्यो।
त्यही त, के गर्नु, अचेलको केटाकेटी यस्तै छन्, चढाइदिएर हिँड्छन्।
खोइ खोइ भैँसी, यहाँ दाम्लो बाटेर रेडी भइसक्यो, गोठ रेडी भइसक्यो, तैँले नाथे एउटा भैँसी ल्याउन सकिनस्?
पछि दिन्छु भन्छ त म के गर्नु?
नाइ नाइ नाइ, त्यस्तो भनेर कहाँ हुन्छ? बिहे भएको नि 5-5 महिना भइसक्यो, अझै भैँसी आएन भने त हाम्रो यत्रो समाजमा लाज मर्दो कुरो भएन।
ऋणै ऋण छ, म दिन सक्दिनँ भन्छ त मैले के जबरजस्ती तानेर ल्याउनु?
त्यस्तो भनेर कहाँ हुन्छ हौ? तेरो ससुराली तँ र म गएर कुरा गर्नुपर्छ। त्यहाँ आज त भैँसी ल्याउनै पर्छ नि, नभए त समाजमा हाम्रो त नाकै काटिन्छ।
ठिक छ, मेरो ससुराली जाने भए जाऊँ, तर म चाहिँ बोल्दिनँ, तपाईँ बोल्नुहुन्छ भने
हिँड, म पनि जान्छु, म कुरा गर्छु तेरो ससुरालीमा। हिँड हिँड जाउँ, हिँड।
हिँड्नु त।
ए नानी, के गर्दै हुनुहुन्छ?
ओहो भाउजू बस्नु न, के गर्ने हौ, बेलुकाको समय भयो, यसो तरकारीको सुरसार गर्दैछु नि।
अनि नानी के छ खबर?
मेरो खबर त एकदम ठिक छ भाउजू, बरु तपाईँको सुनाउनु न कस्तो छ?
ए मेरो पनि के हुनु र, त्यही त हो नि, जहिले दाइजूको कुरा गरेको छ, यो लिनुहोस् त्यो लिनुहोस् भन्नुहुन्छ, अरू त के हुनु र?
हुने हाम्रो राजीव दाजु के भएको हौ? अहिलेको समयमा आएर पनि दाइजूको न्युमा अल्झेर झगडा गरेर बसेर हुन्छ त? ओहो सोल्टिनी, कता पुगेर आउनुभयो?
बजारसम्म पुगेर आएको नि सोल्टिनी।
आउनु न, एकछिन बसेर गफ गरेर जानु।
ए हुन्छ नि सोल्टिनी, के गर्दै हुनुहुन्छ?
यसो तरकारी केलाउँदैछु, सन्चै बस्नु न। ए अनि तपाईँलाई थाहा छ भाउजू एउटा कुरा, हाम्रो अप्सरा सोल्टिनले त बिहे गर्दाखेरि एउटा टुक्रा पनि दाइजो नलिकन बिहे गर्नुभएको नि।
हुन त सबैको भाग्यमा सासु बुझाकी सासु ससुरा र श्रीमान परिदिनु भएको भए त कति राम्रो हुन्थ्यो है।
अहिलेको जमानामा पनि के दाइजो दिएर बिहे गर्नु हौ? म त सबैजनाको बुबा आमाले के भन्न चाहन्छु भने नि, छोरीलाई बिहेमा दाइजो दिनुको सट्टा राम्रो शिक्षा दिनु, जति सक्नुहुन्छ त्यति पढाउनुहोस्, म त यही भन्न चाहन्छु।
त्यही त,
हुन त सही कुरा हो, तर मेरो सासु ससुरा श्रीमानले यो कुरा कहिले बुझ्नुहुन्छ? आफूले त जति राम्रो गर्दा नि कहिले राम्रो हुँदैन। दाइजोको न्युमा झगडा नपरेर दिन हुँदैन।
अहिलेको जमानामा पनि यसरी आफ्नो श्रीमतीलाई दाइजोको निउमा दास बनाएर राख्नु त गलत हो नि, होइन र सोल्टिनी?
त्यही त सोल्टिनी।
खै मैले त कहिले सुख नपाउने भयो अप्सरा। हिजो बुढा गएका थिए माइतमा दाइजो लिनलाई, बिहेको ऋण तिरिसकेको छैन, ऋण तिरिसकेपछि मात्र दिने भन्नुभएछ। आज फेरि बाउ छोरी गएका छन्, खोइ के हुने हो, घर सम्झाए विरक्त लागेर आउँछ हौ।
अब चिन्ता नगर्नुहोस् दिदी, आफ्नो भाग्यमा जे लेखिया छ त्यही हुने हो। भाग्य फेर्न कसैले नि नमिल्दो रहेछ त के गर्नु।
के भयो भाउजू, टोलाउनु भयो त एक्कासी?
के भयो एक्कासी टोलाएर जानुभयो?
साह्रै दुःख छ हौ हाम्रो भाउजूलाई, जहिले दाइजो भनेको छ, कुटपिट गरेको छ, झै झगडा गरेको छ। म त साह्रो माया लागेर आउँछ हाम्रो कुन्ती भाउजूको त।
हो नि सोल्टिनी, अहिलेको जमानामा पनि 21औं शताब्दीमा पनि आएर यसरी आफ्नो बुहारीलाई यसरी दाइजोको न्युमा दास बनाएर राख्नु, अझै 21औं शताब्दीमा आएर त कति छोरी चेलीहरूले कस्तो कस्तो दुःख त भोग्नै बाँकी छ नि।
त्यही त, म त यो हाम्रो भाउजूको दुःख देखेर बिहे भन्ने चिजबाट त मैले त आशै मरिसक्यो हौ सोल्टिनी।
हो नि सोल्टिनी, आफ्नो बाउआमालाई छोडेर अर्काको बाउआमालाई आफ्नो ठान्दै हिँड्दा पनि अझै नराम्रो गर्न छोड्दैनन् भने त त्यहाँ जति चोट त कहाँ पो हुन्छ होला र।
त्यही त।
ला सोल्टिनी, गफै गफ, मलाई त ढिला पो हुन लागिसकेछ त, अहिले म निस्किन्छु है, फेरि फेरि आउँदै गर्छु नि।
ए हुन्छ सोल्टिनी, बाटो चाहिँ नबिर्सिनु, यसो कहिलेकाहीँ आउँदै गर्नु है।
ए हुन्छ सोल्टिनी, ल गएको है, बस्नु।
ल हुन्छ हस्।
आज त तोडेरै आउनुपर्छ, दिएन भने कस्तो बोलाउनु।
सम्धिज्यू, ए सम्धिज्यू, कता हुनुहुन्छ? यता आउनु भयो तपाईँ?
छिटो बोलाउनु।
ओहो सम्धिज्यू नमस्कार, आउनु न भित्र बसेर कुरा गरौँ।
नमस्कार नमस्कार, यहाँ हामी तपाईँसँग बस्न आएका होइनौँ, हामी यहाँ तपाईँसँग बात गर्न आएका हौँ हजुर।
होइन, जे कुरा गरे पनि भित्रै बसेर गरौँला नि। ए कुन्तीको मामी बाहिर आइज आइज, सम्धिज्यू र ज्वाइँ साहब आउनु भएको छ।
ओहो सम्धिज्यू नमस्कार।
नमस्कार नमस्कार। आज तपाईँले मेरो छोरालाई अझ खाली हात पठाउनु भएछ नि त, यो त भएन नि सम्धिनीज्यू।
हेर्नुहोस् न सम्धिज्यू, हामीले बस्नुहोस् भनेको हो, चिया खाँदा खाँदै उठेर जानुभयो।
सुन्नुहोस् बुवा हजुर, जे सामान लिन आएको त्यो नपाएपछि यहाँ बसेर के गर्नु भन्नुहोस् त आफै।
हो नि छोरा।
हेर्नुहोस् हजुर, हामीले पनि नदिने भनेको छैन, केही एक दुई महिना त पर्खिदिनुहोस् न भनेको हो।
हेर्नुहोस् यहाँ बिहे भएको नि 5-5 महिना भइसक्यो सम्धिज्यू, अझै दाइजो नआउनु त यत्रो समाजमा हाम्रो लाजमर्दो कुरो हुँदैन, झन् हाम्रो त नाकै काटिसक्यो।
त्यही त,
बिहे भएको नि 5-5 महिना भइसक्यो, अझै दाइजो आएको छैन, यो त लाजै मर्दो कुरो।
यदि तपाईँको छोरीको ठाउँमा छोरा भइदिएको अलिक पर्खिदिनुहोस् हजुर, मलाई गरिब छ ऋण छ भन्दा तपाईँ मान्नुहुन्छ भन्नुहोस् त आफै।
हो
ए त्यहाँ दाइ यो सहने कुरा हो।
खै त भैँसी दिएर छ नि त तेरो बाउआमाले भैँसी, जा त पनि गएर अब माइतमै गएर बस्नु पर्दैन यहाँ।
छोडिदेऊ श्रीमतीज्यू, छोडिदेऊ। यसको अगाडि सौता हालेर देखाउनुपर्छ, यो भन्दा राम्रो केटी बिहा गर्नुपर्छ हाम्रो छोराको, दाइजो ल्याएर देखाउनुपर्छ। यसलाई त घरको नोकरानी बनाएर राख्छु म।
यो नोकर्नी नै हुन्छ अब, यो नोकर्नी औकात नहुनेसँग बिहे गरेर नि दुःख पाइन्छ। यसलाई सम्झाएर राख्नुहोस्, म गाउँ लागेँ।
लु तपाईँ जा भित्र गएर बस, गएर थालबटुका माझ गरे नदेखा मलाई यहाँ अनुहार। औकात नहुनेसँग बिहे गरेपछि दुःख पाइने रहेछ।
लु तिमी पनि भित्र जाऊ। हे मेरो छोराको खप्पर, नराम्रोसँग बिहे भयो नराम्रो केटी आयो, दाइजो भनेको त 1 रुपियाँ आएन। थुक्का, म पनि लागेँ घरतिर।
हामीले के गर्ने यो कताको दाइजोको नाममा फुटेको कौडी ल्याउनु सकेको छैन।
ओ साले कस्तो नाम आउँदो रहेछ त, अहिलेसम्म ससुराले दाइजो दिन सकेको छैन सर त।
ओ हेरेर बोल्न नसकेर लाजले गयो केटो त।
लाज पनि किन नहोस् त, बिहे गरेको 5-5 महिना भइसक्यो, अहिले दाइजै ल्याउनु सकेको छैन।
होइन, यस्तो नामर्दले दाइजो पो कसरी ल्याउँछन् त? माग्न भनेपछि डरले तुरतुर काम छुटिहाल्छ त्यसलाई।
हेर साथीहरू, यसले गर्दाखेरि हाम्रो दाइजो नआउने सम्भावना भयो त।
त्यही त भनेको त,
त्यही त मलाई नि कस्तो पिर पर्नु थालिसक्यो। अब हामीले नि बिहे गर्दा पछि दाइजो पाएन भने हामीले हाम्रो के हुन्छ?
त्यही त भनेको त।
यहाँ छोड्दे, हाम्रो पनि अरूले कुरो कति काटिरहेको होला नि, जाम घरतिर अब।
ल ल अब म नि घरतिर हिँडेँ साथी।
ए ल ल जाम जाम, ल ल।
ल।
ए हजुर, खाना खान आउनुहोस्।
पस्की छिटो, मलाई बाहिर जानु छ, हतार छ। ए यो के विधि नुन हालेको हौ? खाइ नसक्नु छ त। तेरो बाउले दाइजोमा नुनै नुन दिए जसरी हालिछस् त।
नुन त थोरै नै हालेको थिएँ,
अझै थोरै हालेको त भन्न लाज लाग्दैन तँलाई? थोरै हालेको भए यस्तो लाग्थ्यो?
थोरै नै हालेको थिएँ।
होइन अझै मेरो मलाई कुरा ढिलो तँ आफै थोरै हालेको दिँदैन। ए थोरै हालेको न, थोरै हालेको भए यति धेरै चर्को हुन्छ। साला तँलाई मैले कुटेको छु र त रोकी? कुटेको छु र त रोकी? अनि तँलाई के गरेर रोक्यो? तँलाई मैले कुटेको छु। साले मलाई गकी रोएर लागेर बस्छ। ए बुवा मम्मी, ए तपाईँको पढेको चाला मलाई बुझ्ने आउने नसक्ने भएर के भइसक्यो?
होइन के भयो के भयो, यो अलक्षिणीले के उपद्रव गर्यो फेरि?
के नुन हालेको छ तरकारीमा खाइ नसक्नु त नुन पनि।
ए तिम्रो बाउले देख्छ दाइजोमा नुन, जति भन्यो त्यति हाल्न हो।
अब घरमा हुकुम चलाउन थाल्यो कि तैँले? तरकारीमा कति नुन हाल्नु आउँदैन? तँलाई के गर्न खोजेको तैँले घरमा?
गोली भयो गोली। अब तँलाई मैले नरु भन्दैछु है, नरु भन्दैछु, चुप लागेर बस। खोल्नु नि यसलाई म आज मार्ने। चुप चुप, बढी बोल्छेस्, यो पिँढा सिधा उता लगेर फालिदिनु। अरे दुनियाँ किन हटाउँदैछ? चुप लागेर बस्न।
यसले भने जस्तो दाइजो ल्याउनु पऱ्यो भने महाभारत नहुन।
खासमा यो दाइजोको झगडा चाहिँ के को हो राजु दाजु र भाउजूको?
दाइजो भने सुन्नुहुन्न तपाईँ?
यो त अन्तिम भयो नि होइन र? मेरो बिहेमा त मेरो बाबाआमाले
यी सब अपने आरके लागि छियै।
दुई गौरीको छोरीले के समयमा सम्पत्ति ल्याउँथे र?
हाँ।
दाइजो समयमै दिनुपर्छ भन्ने थाहा थिएन तिम्रा बाबाआमालाई?
फेरि चुप लागेर बस भन्दैछु। चुप चुप। तेरो के को गुवाको हँ? के को गुवा? तँलाई कुटेको छु।
होइन, यो घरमा चाहिँ दिन रातिको के को पात खान्छौ?
यसले भने
घर छिमेकमा आनन्दले बस्न पाइएन।
यसले भने जस्तो दाइजै ल्याइन, मेरो छोरा दाइजै पाएन।
ए, त्यही दाइजोको कारण पो तपाईँहरूले झगडा गर्नुभएको हो?
हो, हाम्रो पुर्खादेखि चलिआएको रीतिरिवाज दाइजो भनेको हामीलाई चाहिन्छ चाहिन्छ।
तपाईँको पुर्खादेखि चलिआएको भन्दैमा अहिलेको 21औं शताब्दीमा आएर तपाईँले अर्काको छोरी चेलीबेटी यसरी कुटपिट गर्न मिल्छ?
तिम्रो छोरी हो यो? तिम्रो छोरी हो यो?
हाम्रो छोरी नभए पनि हाम्रो गाउँ समाजको भाउजू हो। भाउजू भनेको हाम्रो आमा समान हो। तपाईँहरूले यसो गर्नु मिल्छ?
यो मेरो घरभित्रको मामला हो, तिमी नबोल्दा हुन्छ, घर जाऊ तिमी। यो मेरो घरभित्र म आफै मिलाउँछु।
तपाईँ चाहिँ कोसँग झल्किनु भएको? किन यसरी झल्किनु भएको?
त्यसको रिस तँलाई पुग्नु नपर्ने है, तँ चाहिँ चुप लागेर बस है। अरे उति चाहिदिन्छु फेरि म।
यो दाइले त अप्सरा खोल्यो त तिमीहरूलाई पुलिस बोलाएर।
जा बोला, जा जा जा, पुलिस पुलिस जा जा
पुलिस बोलाउनु, जा
अहिले पुलिस आएपछि तिमीहरूलाई
बोला,
जा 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 जा।
हेर्छु तेरो पुलिसले के लाग्दो रहेछ यहाँ। ल बढी हुँदैन के पुलिस बोलाउने। चुप लागेर बस।
हेलो, हजुर, यो प्रहरी चौकी महेन्द्रनगर हो? हजुर सर, हजुर। यहाँ मधुबनमा हाम्रो राजीव दाजुले चाहिँ आफ्नो श्रीमतीलाई दाइजो नलिएको भनेर दिनराति कुटपिट गर्ने यातना दिने भइरहेछ। हजुर, छिटो आउनु पर्यो। हजुर सर, हजुर। हस् हस्, छिटो आइहाल्नु है। अब हेरेर जाऊ तिमीहरूको के हुन्छ।
हेरौँ
हेरौँ, यो मेरो दाइजो माग्ने मेरो छोराको अधिकार हो। मेरो छोराको अधिकार खोज्ने यो पुलिस बोलाउने बेबनाईलाई यहाँबाट लखेटो गाउँले लखेटो।
तिमीहरू त गोरु भइस भइस, तिमीहरू छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्नु पर्दैन।
यहाँ मेरो संस्कृतिमाथि त हात हाल्न खोज्ने, तेरो पीडा हामीले बुझिदिनु पर्ने, तेरो जेसुकै पीडा होस्।
हामीले यिनीहरूले दाइजो ल्याएकै हो।
तपाईँहरूको जे संस्कृति भए पनि अर्काको छोरी चेलीबेटी बिहे गरेर ल्याएपछि माया लाग्दैन?
ल त्यसलाई माया लाग्छ भने के गर्छस् गरेर
दाइजो प्रथा दाइजो प्रथा जिन्दाबाद,
हामीले केही गर्दैनौँ।
जिन्दाबाद, जिन्दाबाद।
दाइजो हामीलाई आवश्यक छ, दाइजो हामीलाई आवश्यक छ, दाइजो प्रथा जिन्दाबाद, दाइजो प्रथा जिन्दाबाद,
आवश्यक छ, आवश्यक छ। आवश्यक छ, आवश्यक छ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
हाम्रो भाउजूले चाहिँ दाइजो नल्याएको भनेर चाहिँ उहाँहरूले चाहिँ दिनराति कुटपिट गर्ने गरिरहेको छ।
भाइ, के हो, तपाईँले के गर्नुभयो श्रीमतीले?
यसले हाम्रो परम्परामा लात हानेकी छैन, यसलाई म ट्याक्कै छोड्छु।
हेर्नुहोस् तपाईँहरूको समुदायमा दाइजो छ छैन मलाई थाहा छैन, तर मेरो समुदायमा चाहिँ दाइजो जसरी बिहे गरेपछि दाइजो जसरी पनि ल्याउनुपर्छ। हामीले दाइजोको लागि बिहे गरेको।
हाम्रो परम्परा रीतिरिवाज हामी बडा हुँदैन, हामीलाई दाइजो चाहिन्छ चाहिन्छ।
दाइजो लिनु पनि हुँदैन, दिन पनि हुँदैन। दाइजो लिने दिने दुवैलाई 3 वर्ष कैद 30,000सम्म जरिमाना अथवा दुईटै सजाय हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
हेर्नुहोस् म्याम, तपाईँले काँधमा बढ्ती छातीमा नाम लागेर हिँड्नु भएको छ, तपाईँ संविधानमा कुरा, यो त हाम्रो कानुन होइन, यो हाम्रो परम्परा हो। पुलिसको दादागिरी चल्दैन, चल्दैन, चल्दैन। हामीलाई दाइजो चाहिन्छ। पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद। दाइजो हामीलाई चाहिन्छ, दाइजो हामीलाई चाहिन्छ। पुलिसको दमन हुन्छ यो।
तपाईँले उहाँलाई गर्नु है त, भोलि लिएर आउनु।
कति भने पनि नलाग्ने हो।
कुन्ती बुहारी, मलाई माफ गरिदेऊ। अब तिमी हाम्रो लक्ष्मी हौ, लक्ष्मी। मलाई माफ गरिदेऊ कुन्ती।
नानी, हस् त, हामी अब जान्छौँ है। ल, ढिलै भए पनि तपाईँहरूको बुद्धि आयो, खुसी लाग्यो। ल हेर्नुहोस् त, आज हामी समयमै आएर कुन्ती
भाउजूको ज्यान जोगाउन सफल भयो। यो त बस एउटा उदाहरण मात्र हो। यस्तो घटनाहरू त हाम्रो समाजमा दिन प्रतिदिन घटिरहेको छ। एउटा छोरी मान्छेले बिहे गरेर अर्को परिवारलाई आफ्नो परिवार जत्तिकै माया साथ सपोर्ट गरिरहेको हुन्छ। त्यति गर्दा पनि एउटा नारीले सधैँ यसरी यातना सहनुपर्छ भने के हामी छोरी मान्छे चाहिँ यसैका लागि मात्र जन्मेका हौ त? अब भोलि चौकीमा छलफल हुन्छ, त्यतिन्जेल हजुर हाम्रैमा बस्दै गर्नुहोस् है।